सलिन पानी जलसल चरायो भने त साथीले फेरि खर्र हो फेरि, जस्तो भने त्यस्तै फेरि। हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. It's Sanam Vishwakarma. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। डिस्टर्ब नगर न एकछिन यार, डिस्टर्ब नगर न एकछिन यार। आउनु छैन त्यत्तिकै पेतर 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 पेतर।
सिक्दैछु, सिक्दैछु।
बाप को भेज, तेरे बस की बात नहीं।
हुन्छ बिस्तारै।
अनि I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज हाम्रो सुधीर साथी अनि म ट्याक्क यहाँ घाम तापेर बसिरहेको छौँ।
मेरो नि युट्युब च्यानललाई सब्सक्राइब गरिदिए राम्रो हुन्थ्यो भन्ने सोचेको मैले त।
के छ तिम्रो युट्युब च्यानल भन?
मेरो युट्युब च्यानलको नाम विष अमृत अरे।
अँ?
विष अमृत।
विष अमृत। विष पनि अमृत पनि। त्यसको अर्थ चाहिँ के हो भन?
त्यो त्यस्तै हो, म विष पनि हो अमृत पनि हो भनेर के। विष पनि हो अमृत पनि हो भनेर के।
हल्का ठिस हान्नु पऱ्यो फेरि। अब साथी चाहिँ यो रुममा बस्ने, म चाहिँ यो रुममा बस्ने, अनि यहाँ चाहिँ हामी दुईजना मिलेर घाम ताप्ने होइन, मजा।
बिहान बिहानैको घाम होइन।
तिमी त क्लास पनि जान्न यथा।
गिटारलाई के भन्छ अरे?
गिथा भन्छ, गिथा, गिथारुल छिदा।
खित्थारुल छिदा भन्छ के छिङ्गु।
सो हामी मजाले घाम ताप्दैछौँ।
यसलाई के भन्छ त नि?
त्यसलाई कोच्छी भन्छ कि कोत भन्छ?
कोत भन्छ। कोच्छी भनेको त फुल भयो कि।
को गुच्छा होला। होइन कि कोच्छी भनेको फुलको गुच्छा पनि हुन्छ कि। I think मलाई त्यस्तो लाग्छ। कतिपय वर्डहरू चाहिँ अब मैले नजानेको हुनसक्छु, म मिस्टेकली बोलेको हुनसक्छु, तपाईँहरूले पनि यसो सब सच्याइदिनु होला है। अनि हाम्रो छिङ्गु पनि ल्याङ्ग्वेज पढ्छ, छिङ्गु छिङ्गु। तर हामी त साथी साथी भन्ने छिङ्गु त भएन है साथी।
हो, साथी।
साथी, यस्तो खै गुड गरौँ न साथी।
दोस्त अरे दोस्त।
साथी घर कहाँ रे साथी तिम्रो?
नेपाल।
बिहारी जस्तो। हल्का रमाइलो है।
बिहारी हुनुहुन्छ।
टुप्पी हेरौँ न साथीको टुप्पी फेरि। फेरि टुप्पी देख्ने बित्तिकै फेरि अरू अरू सम्झिनु होला फेरि है। कस्तो टुप्पी नि उ गरेको र।
यो त नयाँ ल मलाई।
ल है।
एउटा भिडियो बनाउनु न ल।
ओके, यहीँ हान न, म बनाइदिइराखु त मजाले।
के हाल्नु त नि?
ल ऱ्याप हान नि तिमी।
हिजो नाइटमा लेखेको हानिदिउँ।
ल अँ।
यस्तो हिजो लेखेको मैले, तर कन्ठै भएन। म त अहिले लेखेको हानिदिन्छु नि त, नयाँ नयाँ युट्युबमा हालेको। म त हो यस्तो सामान छु बेच्दै, भावना छेक्दै इतिहास लेख्दै म। म त हो यस्तै सामान छु बेच्दै, भावना छेक्दै इतिहास लेख्दै म। दाहरू बोले ठिक छ, सामानसँगै तँ पनि बिक्छ, सिनमा आएपछि कोजाब टिक्छ। दाहरू पारामा लोकल घोडासँगै खुकुरी लिक्छ। सधैँ हो चार्जमा, आँखा छ ताजमा, रेडी छु काट्न घाँटी तेरो, खुकुरी मेरो हातमा। खुकुरी हातमा हानेर लातमा पुऱ्याउँछु घाटमा, डराउने किन जब दाहरू छ मेरो साथमा। हातमा खोडालाई बोकी दुश्मनलाई ठोकी, सक्दैन कसैले रोकी, ख्यालठट्टा जिन्दगी तेरो सकिने हो कि, कहिले पुगेर पारी गरिदिन्छु रातिको पाडी, ब्याटलाई चापी चार्जमा पुग्दैछु माथि माथि माथि। अनि
गरिदिन्छु रातलाई के पारी भनेको?
पार्टी।
पार्टी भनेको? म त अर्कै सुनिरहेको।
हो।
अनि कस्तो लाग्यो ट्याक्क लाएर सानो प्रतिक्रिया पनि दिनु होला है। बेला बेला साथीले आउँछ, है।
ए, त्यस्तो त हुन्न यार।
सलिन पानी सलिन पानी जलसल चरायो भने त साथीलाई फेरि खर्र हो फेरि, जस्तो भने त्यस्तै फेरि।
मबाट यसको त मिम बनाउलान् जस्तो छ मेरोमा। मिम।
बनाइदिउँ बनाइदिउँ, के के हुन्छ ट्याक्क बनाइदिउँ ल।
तिमी भमराले चुमिदेला,
सुरुबाट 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 के सुरुबाट।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
कति मिठो गीत, कति मिठो, स्वरको धनी हाम्रो ठिस अमृत। अघि भन्दै नि विष अमृत भन्थ्यो नि, होइन ठिस अमृत हो कि, ठिस अमृत एकदमै।
युट्युबमा नहाल यस्तो यस्तो त ठिक हुन्छ।
फेरि सुनाउँ न एकचोटि, कस्तो मनमै छुयो। ल फेरि फेरि एकचोटि एकचोटि फेरि जाओस्
बगैँचामा नजाऊ तिमी भमराले चुमिदे, आउडा छोड्देऊ भयो।
अलि साह्रो। के यस्तो नदेखाइदेऊ न यार। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला,
भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर
तिमीलाई फुल सोचेर मनको बहाना लुकाऊ तिमीले,
लुकाऊ तिमी भमरालाई दोष दिएर कठै, भमरालाई दोष
भमरालाई दोष दिएर कतै भमरालाई दोष दिएर बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर
तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
फुल सोचेर।
अर्को पनि गिटार लिएर आउँछु नि दुईजना बजाउँ है।
कति राम्रो।
आउनु त माथि नै जानु।
म जान्न, ल म जान्न,
आउन आऊ। हँ? हामी भयो के अरे, आऊ के अरे।
म जान्न भयो। सो अनि अब चाहिँ मैले ट्याक्क खानासाना पनि खानुपर्ने हुन्छ। कति राम्रो फुल छ है। मखमली फुल्दा मार्ची धान झुल्दा बहिनी आउने छिन्। अनि के अरे दैलाको तस्बिर छातीमा राखी, खै के थियो कि गीत? दैलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। नमुछे आमा दहीमा टिका नछरे जमरा, यसपालि पनि मनाउन पाइन दसैँ र तिहार।
ओहो, रोइदिउँ न अहिले फेरि।
लाइक this थियो है। रोउन एकचोटि। सो अनि हाम्रो चाहिँ ट्याक्क लगाएर तरकारी पनि पाकिसक्यो। अब बनाउनु भनेको बाँकी बनाउनु भनेको भात, किनभने मैले चाहिँ अघि नै बनाइसक्थेँ, तर के भन्दाखेरि सुजन आउनु बाँकी नै थियो कि आएको थिएन।
Hello guys, hello.
अनि त्यसपछि छिटै बनायो भने फेरि साह्रो हुन्छ कि अक्रक्क परेर बस्छ। अनि त्यही भएर मैले चाहिँ अब जाडोमा तातो तातो खाउँला भनेर भात चाहिँ बनाउन। अब ट्याक्क भात बनाउनु पर्ने हुन्छ। भित्र पनि एकदम चिसो छ क्या, त्यही भएर म जुत्तै लगाएर बसेको, किनभने यो जुत्ता चाहिँ मैले बाहिर लगाउन्न क्या, त्यहाँभन्दा बाहिर लगाउन्न, त्यही भएर भित्रै यसो होइन जुगाड जुगाड। अनि के छ तपाईँहरूको त खाना पाकिसक्यो होला, बिहान त्यस बेला सुरु गरेको भ्लग यस बेला को हो राम्रो बोली सुन्छु त। अब ट्याक्क लगाएर म खाना बनाउँछु, खाना भन्दा नि भात पकाउँछु, अनि त्यसपछि भेटौँला है त। ओके, सो हामी चाहिँ यतिखेर ट्याक्क खाना खाँदैछौँ। जिरे खोर्सानी चपाइदिएको त पिरो पो भयो त हौ, के हेरेको?
क्वालिटी हेऱ्यो भाइ।
कस्तो खाना?
दामी। हाम्रो सनम दाइ एकदम कुक हो गाइस होइन।
नाक फुल्लाइदिए मेरो भने मुला।
ए म त मेरो भनेको।
तारिफ गर पो भने त।
हाम्रो सनम दाइ एकदम कुक हुनुहुन्छ। कसैलाई पनि एकदम मिठो खाना खाना छ भने प्लिज कृपया यहाँ आउनु होला अनि मिठो मिठो खाएर मोटाउनु होला, जानु होला।
फेरि सबले स्याबास हानेर तिमी किन नमोटाएको भाइ भन्ला।
अब त्यो त अब खानदानी हुन्छ है, खानदानी। कसैलाई पानी खाए पनि जिउ लाग्छ अरे, कसैलाई यति एक टाउलो भात बेची पनि जिउ लाग्दैन अरे।
तैँले एक कुकर खाएर किन नलाग मलाई?
त्यही त मैले भने नि खानदानी भनेर। मेरो बाबा पनि यस्तो हुनुहुन्छ कि।
मैले खान नसकेको भात सर्लक्कै खान्छ, फेरि कुकर छेउमा लिन्छ। म बाहिर गएर हातमुख धोएर त्यो खाना खाइसकेपछि एकछिन बाहिर बसेर आउने बेलासम्म नि खाँदै हुन्छ कि यो।
खाना त पऱ्यो गाइस।
खानु पऱ्यो, ज्यान बनाउनु पऱ्यो। आज अलिक चिसो छ एकदम, आज एकदमै चिसो छ। आगो फुक्ने ठाउँ होइन, आगो फुकिदिन्थेँ म त्यहाँ।
माछा पुछ्रेमा आज हिउँ पऱ्यो नि त अनि।
पिरो पिरो भयो, तर खाना त खुर्सानी हान्छस्?
ए फेरि यस्तो भयो।
पिरो पिरो मजा भइरहेछ आज चिसोमा।
झ्यारी भयो।
सो अनि हामी चाहिँ ट्याक्क लगाएर सुत्न लाग्यो। अब चाहिँ हामी खानासाना खाइयो, त्यसपछि भाँडा उता राखियो, भोलि बिहान माझ्नुपर्छ। आज चाहिँ बाहिर अति नै जाडो छ, त्यो कारणले गर्दाखेरि हामी बाहिर निस्किएनौँ है। अनि ट्याक्क खानासाना खाएर अनि एकछिन यसो हल्का रिभिजन गरेर अनि किताबलाई चाहिँ यतातिर राखेर हामी सुत्न आँटेको। सुजन भाइ ट्याक्क सुतिसक्यो है।
Good night, good night guys.
यसको कपाल हेर्नु न, कपाल फेरि यसको कपाल, यसको कपाल।
बिहान 5 बजे टोपी ल्याएर जाने, आउने, टोपी ल्याउने, गुन्द्रुक भइसक्यो त्यो बेला।
होइन, तेरो प्रिन्सिपललाई फोन हालेर सर सुजन विश्वकर्मा 10th क्लासको, त्यसको कपाल चाहिँ यसो मिलाउनु पऱ्यो भनेर भन्नुपर्छ।
हामीले आज अप्सनल डेट भएको थियो कि है, अनि हाम्रो क्लासमा पिटी सर हुनुहुन्छ, सबको कपाल आज टालु हान्ने थियो कि 9सम्मको, अनि हाम्रो नि हानिदिन्छ भनेर डराइरहेको थियौँ है। अनि टुरको कुरा चलिरह हाम्रो स्कुलमा लगभग भयो 3-4 दिन भयो। अनि हाम्रो अप्सनल पढाउने सर चाहिँ प्रिन्सिपल हो कि स्कुलको। अनि सबलाई भन्नुभयो को को जाने इच्छुक छ टुर, सबले पेपरमा लेखेर कि यस कि नो भन भनेको है। अब हामी केटाहरू त अब कपाल काटेपछि त अब टालु भइन्छ है, फोटोसोटो खिच्न नपाउने नराम्रो भइन्छ, जान मन लाग्दैन, अब पाल्नु भनेको कपाल हो सबै भनेको होइन। अनि त्यसपछि अब केटाहरूले दिमाग लगाएछन्, सर कपाल काटे नजानी, कपाल नकाटे जाने भन्दैछन्।
अनि
बुढोले फेरि केटा हो मसँग थेसिस नगर तिमीहरू, फेरि क्लासभित्र लिएर मेसिनले खुर्काइन्छु भनेर भन्नु के अरे। त्यहाँपछि सबै चुप लाए, खतम भयो नि।
भनेपछि यिनीहरूको अब कपाल जानेवाला छ, जान सक्ने सम्भावना छ। त्यही हो, I wish कि तिमीहरूको कपाल चाहिँ जाओस्,
ए भोलि एसेम्ब्ली हो।
कपाल जाओस् होइन। ठिकै छ, अब हामी ट्याक्क लगाएर सुत्नुपर्ने हुन्छ। बाहिर एकदम चिसो पनि छ, सबैजनाले आफ्नो केयर पनि गर्नु होला अनि न्यानो न्यानो कपडाहरू लगाउनु होला, तातो तातो चिज खानु होला। अनि विशेष गरी चाहिँ तपाईँहरूको हुन्छ नि अब यो बच्चाहरूलाई चाहिँ अलि एकदमै केयर गर्नु होला है। अब चाहिँ यो चिसो समयमा चाहिँ निमोनियाहरू लाग्ने यताउता हुनसक्छ, त्यो कारणले गर्दाखेरि। अनि तपाईँको अब त यो चिसो चाहिँ किन बढेको भन्दा अब हिमाली भेगमा तपाईँको लेकतिर त अब हिउँ पर्ने बेला भयो कि अब तपाईँको हाम्रो यो पुस माघतिर चाहिँ हाम्रो गाउँतिर यस्तो मजाको हिउँ पर्छ नि। तपाईँहरूले पहिला पनि मेरो भिडियोहरू त देखिराख्नु भयो होला हिउँ पर्दाको है। हामीले त्यो हिउँबाट कुर्सी नै बनाइदिन्थ्यौँ क्या, काले काले भाइ, म अनि प्रकाश, हामी तिनजना भएर एकचोटि कुर्सी नै बनाइदिएको थियौँ। तपाईँको हुन्छ नि हिउँ चाहिँ हाम्रोतिर बवालै पर्छ क्या, घुँडा घुँडा आउने हिउँ पर्छ क्या।
त्यस्तो हिउँ पर्छ, बवाल रमाइलो पनि रमाइलो हुन्छ। अनि अब काले म प्रकाश भइयो भने त फेरि जस्तो ठाउँमा पनि फेरि बवालै रमाइलो हुन्छ कि फेरि पुरै छोडिदिउँ न। ल ओके, धेरै कुरा नगरौँ। अनि त्यही हो, चिसो छ एकदमै, सबैजनाले केयर गर्नु होला है ल। अनि I hope आजको भ्लग चाहिँ ट्याक्क लगाएर मन पऱ्यो होला, छोटो मिठो यो भ्लग है। अनि हामी चाहिँ भोलि फेरि अर्को नयाँ भ्लगमा भेट्नुपर्ने हुन्छ। ट्याक्क लगाएर सोनम विश्वकर्मा वान युट्युब च्यानललाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, ठुलो कुरो सब्सक्राइब गर्नु पऱ्यो है त। ल केही भन्नु छ तेरो?
हो गाइज, दाइले भने जस्तो गरिदिनु, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु, सबैले माया गरिदिनु। हजुरको मायाले हामी अगाडि बढ्ने।
जबरजस्ती भन्नु होला जस्तो भयो।
के भन्छ कि त्यसलाई, बढ्ने हौसला प्रदान हुन्छ हामीलाई।
कति राम्रो सोच।
अनि त्यही भएर सबैजनाले माया देखाइदिनु होला।
ल सबैजनाले माया गर्नु पऱ्यो ल। ओ वा, सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है ल। Thank you, thank you. अनि सबैजनालाई गुड नाइट। ट्याक्क लगाएर सपनामा पनि मलाई देख्नु होला। Okay, good night. Thank you, thank you, thank you so much.